श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। र भोलि विक्रम सम्वत 2081 साल यही चैत्र 1 गते फागुन पूर्णिमा विशेष गरेर र कोही ठाउँमा आज रहेको छ भने कोही ठाउँमा भोलि रहेको छ। भोलि फागुन पूर्णिमा होलीको दिन र यसै गरी समग्रमा भोलि चन्द्रग्रहण महाभयङ्कर तपाईको यो महाकुम्भ पछिको समय 145 वर्ष यताकै दुर्लभ महाचन्द्रग्रहणको सुरुवात हुँदैछ। चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ र कुन कुन देशमा लाग्दैछ भनेर म सम्पूर्ण जानकारी समेत लिएको छु। र भोलिको लागि कै राशिका लागि भाग्य उदय हुँदैछ, धन सुख शान्ति समृद्धिको वृद्धि हुँदैछ, कसैको लागि भने महाकष्ट र केही बाधाहरू उत्पन्न हुँदैछन् र भोलिको चन्द्रग्रहणले कुन कुन राशिलाई प्रभाव पार्नेछ, कुन कुन राशिलाई सुख प्रदान गर्नेछ, कुन राशिको लागि भय रहेको छ, कुन राशिको लागि कष्ट रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने केही विषयहरू समग्रमा र यो चन्द्रग्रहणको समयमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, गर्भवती महिलाले के गर्ने के नगर्ने सम्पूर्ण जानकारीका साथमा म यो समग्रमा लिएर उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2081 सालको फागुन महिना तपाईको समाप्त भएर चैत्र महिनाको 1 गते र मार्च महिना 14 तारिक रहेको छ। भोलिबाट सूर्यदेवले पनि राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नुहुनेछ भने भोलिको यो चन्द्रग्रहण कुन कुन बच्चाका लागि, कुन कुन मानिसका लागि, कुन राशिका लागि कस्तो रहेको छ म समग्रमा लिएर उपस्थित भएको छु। 12वटा राशिका लागि यो समग्रमा भविष्यवाणी लिएको छु, जस्ताका तस्तै 12वटा राशिको भविष्यवाणी रहेको छ। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र समग्रमा जस्ताको तस्तै हामी यसका बारेमा चर्चा गर्नेछौँ। र तपाईको लागि जहाँ जहाँ यो ग्रहण लाग्दैछ त्यहाँ अलिकति सजग हुनुपर्छ। यसले नेपाल, भारत, श्रीलङ्का, भुटान कुन कुन देशमा असर गर्छ गर्दैन त्यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। भोलिको चन्द्रग्रहणको बारेमा पहिला चर्चा गर्छौँ, त्यसपछि राशिको बारेमा चर्चा गर्नेछौँ। भोलिको दिनमा यो चन्द्रग्रहणले चाहिँ उपछाया ग्रह पहिलो स्पर्श भनेको तपाईको 9:44 भारतीय समयअनुसार प्रारम्भ हुनेछ। परछाया पहिलो स्पर्श तपाईको 10:56 बिहानमा हुनेछ। खग्रास प्रारम्भ चन्द्रग्रहण तपाईको 12:12 हुनेछ भने प्रग्रास चन्द्रग्रास भोलि 12:44 हुनेछ दिउँसोको। खग्रास चन्द्रग्रहण समाप्त 1 बजेर तपाईको 16 मिनटमा हुनेछ र परछायाबाट अन्तिम स्पर्श भनेको तपाईको 2:32 यो पूर्ण रूपमा तपाईको लागि समाप्त भएर उपछाया अन्तिम स्पर्श भनेको तपाईको 3:44 यसरी हुनेछ। र यो चन्द्र खग्रास अवधि तपाईको लागि 1 घण्टा 4 मिनट 16 सेकेन्ड अनि खण्ड खग्रास अवधि तपाईको 0.3 र 36 मिनट 23 सेकेन्ड र उपछायाको अवधि 5 घण्टा र 59 मिनट र 59 सेकेन्ड यसरी रहनेछ। र यसै गरी भोलिको दिनमा हामीले समग्रमा यो ग्रहण कुन कुन देशमा लाग्छ त यसको बारेमा मैले चर्चा गर्नेछु। यहाँहरूलाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ फेरि पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिला त हामीले यो खग्रास चन्द्रग्रहण भोलि 14 मार्च 2025 र 2081 साल चैत्र 1 गते तपाईको लागि यो पहिलो चन्द्रग्रहण 1:17 यसको परिणाम पूर्ण ग्रहण र यसैले पराग्रास ग्रहणको दौरानमा चन्द्रमा पृथ्वीको परछायाबाट पूर्ण रूपबाट लुक्नेछ र पृथ्वीको वातावरणमा अववृत्त सूर्यको रोशनीका कारणले चन्द्रमामा जस भागमा पर्नेछ चन्द्रमा केवल उतनै भागमा प्रविद्ध रहने योगहरू रहेका छन्, कारण यो रातो रङको देखिनेछ। र समग्रमा कुनै समय लामो अवधि 1 घण्टा 4 मिनटसम्म 16 सेकेन्डसम्म रहन सक्छ। र यो चन्द्रग्रहणको मुख्यता भनेको प्रशान्त महासागर, उत्तर अमेरिका, दक्षिण अमेरिका, पश्चिमी युरोप, यसै गरी पश्चिमी अफ्रिकी देशहरू र यसै गरी यहाँ चाहिँ नदेखिने देशहरू भनेका नेपाल, भारत, श्रीलङ्का, पश्चिम एसियाली देशहरू लगायत कई ग्रहणहरू नदेखिने छ भने भारत एवं नेपाल लगायत अन्य देशहरू जहाँ ग्रहण दर्शनीय हुने छैन र यो ग्रहण को दौरानमा गरिने कार्यहरू अनुष्ठानको पालना चाहिँ आवश्यकता छैन भनेर यसरी यो ग्रहणले बताएको छ। डब्लिन, लिम्बन, होलोलिन, न्युयोर्क र लान्स एलिन्जियो, टोरन्टो, सिकान्जो, मेक्सिको अनि ब्राजिल अनि सोटिङ्ग्यो र Washington DC, Arkansas, France, Suva, Lima र हवाना कुछ यस्ता लोकप्रियता सहरहरूमा यो चन्द्रग्रहण प्रत्यक्ष रूपमा भोलि देखिनेछ र यो ग्रहणले त्यहाँ बसेका व्यक्तित्वहरूलाई, श्रद्धालुजनहरूलाई असर चाहिँ गर्नेछ। जब चन्द्रग्रहण 12 बजे पहिला तपाईँको मध्य समाप्त र त्यसपछि चाहिँ यसरी यो ग्रहण सुरु भइसकेपछि यसको सूतककाल ती देशहरूमा जहाँ जहाँ लाग्छ त्यहाँ त्यहाँ बार्नुपर्ने अवस्था ग्रहणको कालमा देखिएको छ भने ग्रहण कालमा हामीले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन त्यसको बारेमा म तपाईँलाई विशेष जानकारी दिन्छु। सबैजनाले के गर्ने के नगर्ने सबजनाले त्यो आफूले बुझ्नुपर्छ। गर्दाखेरि हामीले कुनै गल्ती गरियो भने जीवनमा अपार समस्याहरू उत्पन्न हुन सक्छन्। चन्द्रग्रहण भोलि रहेको छ। चन्द्रग्रहणले केही राशिलाई भने अत्याधिक सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्रदान गर्दैछ। भोलि होलीको दिन पनि छ। चन्द्रग्रहणले केही धार्मिक कार्यमा यसले चाहिँ नकारात्मक प्रभावहरू, परेशानीहरू, बाधाहरू, अवरोधहरूको सिर्जना गर्न सक्छ र कई व्यक्तिहरूलाई धन धान्यको वृद्धि गर्न सक्छ, जसका कारणले उत्तरी दक्षिण अमेरिका, युरोप अन्य देशहरूमा यो प्रत्यक्ष रूपमा देखिने भएको कारणले त्यहाँका बासिन्दाहरूले यसलाई बार्नुपर्ने हुन्छ र गर्भवती महिलाले, वृद्ध अवस्थाका व्यक्तिहरू र बाल अवस्थाका व्यक्तिहरू यसमा अझै विचार गर्नुपर्ने हुन्छ, किनकि स्वास्थ्यलाई हानिकारक हुन सक्छ। यसकामा अर्को कुरामा चाहिँ तपाईँले यो चन्द्रग्रहणको समयमा तपाईँले भोजन गर्नु हुँदैन, खानु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन, दारी काट्नु हुँदैन, नङ काट्नु हुँदैन। गर्भवती महिलाहरूले सुयो, धागाहरू, कुनै त्यस्तो कैँचीहरू छुनु हुँदैन, किनकि ग्रहणले चाहिँ असर गर्छ। कपाल काट्नु भएन, ब्रस गर्नु भएन। ग्रहणको समयमा चाहिँ हामीले विशेष गरेर ग्रहणको समयमा हामीले कुनै पनि खाना पकाउने, खन्ने, जोत्ने, नराम्रो शब्दहरू गर्ने, बोल्ने आदि पनि गर्नु हुँदैन ग्रहणकालमा भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि जति पनि हुनुहुन्छ देश विदेशदेखि लिएर सम्पूर्णले कुनै पनि कामहरू गर्न नहुने कामहरू नगर्नुहोला र चन्द्रग्रहणमा पूर्ण रूपमा यसले असर गर्छ। यसको 15 दिनसम्म असर रहन्छ, फेरि पुनः सूर्यग्रहण रहेको छ, जसका कारणले यसपटकको होलीमा भोलि होली पनि रहेको छ। उत्तर तपाईँको यता मधेसी साइडतिर यो चन्द्रग्रहण तपाईँको नेपाल भारतमा नदेखिए पनि होलीहरू मनाउनेहरू यसको घुइँचो हुनेछ। जस्तै गरी 9:29 देखि 3:29 दिउँसो यो ग्रहण नेपाल भारतमा नदेखिने भए तापनि तपाईँले ग्रहणकालमा ओम मन्त्रको जप गर्ने, श्री श्राम श्रीम श्राम चन्द्रमसे नमः मन्त्रको जप गर्न सक्नुहुन्छ, ओम सोमाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। ग्रहणको समयमा तपाईँले कुनै पनि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, लेनदेनका विषयहरू, बाहिर घुम्ने फिर्ने, झगडा गर्ने, रिसाउने आदि कार्यहरू तपाईँले गर्दा नकारात्मक प्रभाव, नकारात्मक ऊर्जाको वृद्धि हुने र खाद्य पदार्थहरू शुद्ध गर्नको लागि चन्द्रग्रहणको समयमा कुश, तिलहरू आदि तपाईँले तुलसीका बीजहरू राख्ने र देवी देवतालाई मूर्ति नछुने, आफ्नो बिस्तारै आफ्नो स्थानमा बसेर ध्यान साधना गर्ने, गर्भवती महिलाले विशेष ध्यान दिनु पर्ने कोठाहरू बन्द गर्नुपर्छ, बाहिर निस्कनु हुँदैन त्यस समयमा र रिसाउनु हुँदैन, झड्काउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो ग्रहणको समयमा धेरै कुराहरू हजुरहरूले विचार गर्नुपर्ने अवस्था हुन्छ। यदि यो ग्रहणमा ध्यान पुर्याइएन भने अनेक प्रकारका बाधाहरू, समस्याहरू, तपाईँलाई नकारात्मक प्रभावहरू तपाईँलाई पर्न सक्छन् र भोलि गएर अनेक प्रकारको समस्याहरू धेरै आउन सक्छ। त्यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो ग्रहणकालमा कुनै पनि महिलाले कुनै पनि कार्य, यस्तो शुभ कार्यहरू नगर्नुहोला र गर्भवती महिलाले भुलेर पनि ग्रहणको समयमा भोजन नगर्नुहोला, पेटमा भएका बच्चाहरूलाई असर गर्छ। ग्रहणकालमा तपाईँले सुई, धागो, कैँची आदि चलाउने, चक्कु चलाउने काम नगर्नुहोला। गर्भवती महिलाले कुनै चिज, तिखो चिजहरू पनि यसलाई छेडछाडी नगर्नुहोला, समाधानी अपनाउनु पर्छ। यस दौरानमा मन्दिरहरूमा प्रवेश नगर्नुहोला। गर्भवती महिलाले ग्रहणको समयमा कुनै काट्ने छिल्ने कार्यहरू गर्नुभयो भने त्यहाँ बच्चालाई असर गर्छ र ग्रहणकालमा पूर्व घरमा आफ्नो पटक पटक आउने जाने पनि नगर्ने र यस ग्रहण दौरानमा तपाईँले सुत्नु पनि हुँदैन, स्वास्थ्यलाई नकारात्मक प्रभाव पर्छ र आफूले भुलेर पनि कुनै चुरीहरू, आभूषणहरू नलगाउनु ग्रहण समयमा भनेर ग्रहले विशेष गरेर बताएको छ। ग्रहण दौरानमा तपाईँको गर्भवती महिलाका लागि खिड्कीहरू, झ्यालहरू बन्द गर्नुपर्छ भनेर बताइएको छ। ग्रहणकालमा धार्मिक मान्यता अनुसार गर्भवती महिलाले विशेष मन्त्रको जप गर्नु, आफ्नो नजिकै पानीले भरेको कलशहरू राखेर त्यहाँ जौ तिलहरू राख्नु, सकिसकेपछि ग्रहण सकिएपछि तपाईँले बाहिर लगेर त्यसलाई खनाइदिनु, यसले चाहिँ स्नान गर्नु, ईश्वरको ध्यान गर्नु र ग्रहण काल समाप्त भएपछि स्नान गर्नाले, दान गर्नाले तपाईँको भाग्य चम्कन्छ भनेर ग्रहले विशेष गरेर बताएको छ। यसमा चाहिँ तपाईँ जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले यो ग्रहणकालमा ती कार्यहरू अवश्य गर्नुहोला, जसले तपाईँको आउनेवाला भविष्यमा चाहिँ धन धान्य, सुख शान्ति समृद्धिको वृद्धि भई सुखहरूको वृद्धि हुनेछ।
र भोलि विक्रम सम्वत 2081 साल चैत्रको 1 गते अन्तिम महिना अन्तिम दिन तपाईँको अन्तिम पहिलो दिन अब अन्तिम महिनाको रहेको छ भने भोलि 1 गते रहेको छ। भोलि सूर्यले पनि राशि परिवर्तन गर्नेछन्, मीन राशिमा प्रवेश गर्नेछन्। यो ग्रहण मीन राशिमा लाग्नेछ र भोलि 14 मार्च 2025 रहेको छ। शक सम्वत 1946 र नेपाल सम्वत 1145 रहेको छ। कालयुक्त उत्तरायण वसन्त शुक्रबार फागुन शुक्ल पक्षमा यो ग्रहण लाग्दैछ। तिथिमा पूर्णिमा तिथि रहेका छन् 11:44 पछि, त्यसपछि प्रतिपदा तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा उत्तर फागुनी नक्षत्र दिनरातसम्म रहनेछन् र योगमा चाहिँ शूल योग परेको छ भने करणमा कब परेको छ। चन्द्रमा सिंह राशिमा रहेका छन् भने यसै गरी आनन्द योगमा शुभ योग रहेको छ भने दिनमान घडी तपाईँको लागि 11 घडी तपाईँको 54 पला रहेको छ। सूर्योदयको समय 6:17 हुनेछन् भने सूर्य अस्त बेलुका 6:11 हुनेछन्। भोलि चैत्र सङ्क्रान्ति, फागुन पूर्णिमा, यसै गरी तराई मध्य आदि हरिसिद्धि जवानी यात्राहरू धेरै रहेका छन् भोलिको दिनमा। भोलिको दिन धेरै यो एउटा नकारात्मक पनि हुन सक्छ। भोलि चैत्र 1 गते सबैजनाले विशेष गरेर ध्यान दिनुपर्ने समय र यो होलीको समयमा पनि आफूले कुनै नकारात्मक प्रभावहरू हुन सक्ने भएको कारणले विचार पुर्याउनु पर्दछ। र म अब समग्रमा राशिमा जान्छु। जति पनि मलाई यति बेला हेर्दै हुनुहुन्छ राशिको बारेमा 12वटा राशिको बारेमा चर्चा गर्छु। सबैजनाले एकपटक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र भोलिको दैनिक राशिफलमा कै राशिलाई शुभ र कै राशिलाई अशुभ परेको खण्डमा हेरौँ कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ छ। भोलिको दैनिक राशिफलमा सबभन्दा बढी मेष राशिका व्यक्तिहरूले क्षणिक आवेगमा आएर, रिसमा आएर कुनै पनि त्यस्ता कार्यहरू नगर्नुहोला। पछि गएर जुन तपाईँलाई पछुताप हुने रिस, आवेश, अनेक प्रकारका घटनाहरू घट्न सक्छन्। त्यस कारणले गर्दा कुनै पनि आवेशमा नआउनुहोला, स्वास्थ्यको केयर गर्नुहोला, यात्रा गर्न अलिकति जोगिनुहोला। छोराछोरी शिक्षाको क्षेत्रमा, अनलाइन डिजिटल मार्केटहरू यस्तो क्षेत्रमा प्रभावित पर्न सक्छ। आर्थिक उन्नति प्रगतिको योगहरू भने तापनि व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित भने तपाईँको लागि लगानी गर्नको त्यति राम्रो समयको योगहरू देखिँदैन। घर परिवारमा तपाईँको लागि बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध एकदम तपाईँको लागि नाजुक हुन सक्छ। पति र पत्नी बिचमा रिलेसनमा तपाईँको लागि समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले प्रेम जीवन र वैवाहिक जीवनमा निकै सहजक हुनुपर्छ र आवेशमा नआउनुहोला, आवेगमा नआउनुहोला, आवेगमा आएर कुनै निर्णय नलिनुहोला, आवेगमा आएर कुनै कर्म नगर्नुहोला। बालबालिकाको लागि हानि पुर्याउन सक्छ। त्यसकारणले दोस्रो भाव आर्थिक लाभ भए तापनि चिन्ता र तनाव भने बनिरहनेछ। बच्चाहरू, स्कुलमा काम गर्ने व्यक्तित्वहरू, बाहिर काम गर्ने व्यक्तिहरूले या अन्य देशहरू नेपाल, भारत, श्रीलङ्का, भुटान अन्य यो देशहरूभन्दा अन्य देशहरूमा हुनुहुन्छ भने विशेष गरेर ख्याल गर्नुपर्नेछ, समाधान रहनुपर्छ। प्रतिस्पर्धाका क्षेत्र, परीक्षाका क्षेत्रमा मन शान्त राख्नु आवश्यक छ। परीक्षाको लागि चिताई आफूमाथि हाबी हुन नदिनुहोला, आफूले धेरै तनाव लिने काम नगर्नुहोला। भोलि यो ग्रहणको समय भए तापनि योगा, साधना, मेडिटेसन तपाईँको लागि माछा मदिराहरू सेवन नगर्नुहोला। तन्त्र मन्त्रहरू ध्यान साधना गर्नुहोस्। ग्रहणभन्दा पहिला नुहाउनुहोस्, ग्रहणपछि पनि नुहाउनुहोस्। तपाईँको जीवनसाथीको पक्षमा तपाईँको लागि राम्रो हुनेछ। भोलि भगवान शिवको निरन्तर ध्यान गर्नाले र 5वटा पहेँला कागती तपाईँले आफ्नो शिरमा घुमाएर पिपलको रुखमुनि राखिदिनाले ग्रहण सकिएपछि केही दान पुण्यहरू गर्नाले तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। यसका बारेमा म अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। र अर्को वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा वृष राशिका व्यक्तिलाई भने स्वास्थ्य राम्रै देखिन्छ, उन्नति प्रगतिहरू हुनेछन्, आँट र बल जोस पराक्रमको वृद्धि हुनेछ। फेरि पनि रिस र आवेशमा नआउनुहोला। प्रेम जीवन र यात्राको लागि शुभ साइत छ। सन्तानको पक्षमा शुभ साइत बनेको छ। यात्रा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित शुभ देखिन्छ भने चल अचल सम्पत्ति भने विचार गर्नुहोला। र आर्थिक क्षेत्र, व्यापार व्यवसायमा शुभ छ। भोलिको दिनमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तबाट धोका हुन सक्छ, त्यस कारणमा अलिकति विचार गर्नुपर्ने अवस्था अलिकति बढी देखिएको छ। साथमा चाहिँ तपाईँको प्रेम जीवन, वैवाहिक जीवन भने अत्यन्त उत्तम रहनेछ। भोलिको दिनमा जति पनि वृष राशिका व्यक्ति हुनुहुन्छ, हँसिलोपनले एकअर्कालाई प्रभावित पार्न सक्ने, तनाव कम गर्न सक्ने, आराम यसका दुवै योगहरू मिलेका छन्। तपाईँको भाग्यमानी आफन्तप्रतिको धेरै नयाँ वित्तीय क्षेत्रहरू, योजनाहरू बनाएर अगाडि बढ्न सकिन्छ। र साथमा चाहिँ तपाईँको कुनै पनि लापरवाही र आवेशमा आएर हजुरहरूले नि काम नगर्नुहोला। भोलिको दिनमा ग्रहणले प्रभाव पार्न सक्छ र आफ्नो व्यापार व्यवसायमा जुन दैनिक रूपमा गर्नुभएको थियो या नयाँ गर्न चाहनुहुन्छ भने पनि शुभ छ, प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ, सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। विवाहित व्यक्तिहरूका लागि नयाँ नयाँ योजनाहरू अपनाउन सक्नुहुन्छ र तपाईँलाई साथ दिनेछ। राम्रो परिवारको जीवनका लागि भोलिको लागि तपाईँले नुहाउने पानीमा थोरै कालो तिलहरू राखेर, तोरीको तेल राखेर स्नान आदि गर्नुहोस्। भोलिको दिनमा छाया दान गरिदिनुहोस्। तपाईँको लागि ओम नमः शिवाय मन्त्रको निरन्तर जप गर्दाखेरि भोलिको दिनमा वृष राशिका लागि पनि यो ग्रहणको प्रभाव कम देखिन्छ, अलिकति शुभ फल देखिएको छ भने अब मैले अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँको आर्थिक पक्षलाई भोलिको ग्रहणले अलिकति असर गर्न सक्छ। धन सम्पत्ति अलिकति नष्ट हुन सक्छन्, चल अचल सम्पत्तिमा थोरै बाधाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ मिथुन राशिका व्यक्तिहरू, उहाँहरूले चाहिँ भोलिको दिनमा आर्थिक कारोबार सकेसम्म नगरेको राम्रो हुन्छ। आर्थिक कारोबार गर्नै पर्नेको खण्डमा पनि तपाईँले विचार पुर्याउनु पर्ने अवस्था देखिएका छन् र सकेसम्म नगर्नु, गर्नै पर्ने स्थिति त्यस्तो बाध्य आयो भने पनि तपाईँले चाहिँ विचार पुर्याएर गर्नुपर्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, वैवाहिक जीवन, यसरी गरी प्रेम जीवन, यात्रा, सन्तानका लागि भने शुभ रहेको छ भने स्वास्थ्यमा शुभ नै देखिन्छ। भोलिका विभिन्न ग्रह गोचरहरूका हिसाबले हेर्ने हो भने तपाईँको ऊर्जा, शक्ति, आँट, बल, पराक्रम, कामको हिसाबले यो 12वटा राशिको भविष्यवाणी लिएको छु मैले। कही कही गुरुहरूले 4 राशि, 8 राशि यसरी भनेर राख्नुभएको छ भने मैले समग्रमा तपाईँको राशिको बारेमा बताएको छु। भोलिको दिनमा ऊर्जा, आँट र बल, पराक्रम र पूर्ण रूपमा तपाईँले शक्तिशाली भएर काम गर्न सक्ने सहयोगहरू ग्रहले प्रदान गर्नेछन्। कठिन परिस्थितिबाट बच्नको लागि हिम्मत नहार्नुहोला। विभिन्न आफ्नो बजेटहरू, आर्थिक पक्षलाई एकदमै सही तरिकाले राख्नुहोला। योजना बनाएर काम गर्नुभयो भने खुल्ला हृदयले आफ्ना भावनाहरूलाई व्यक्त गर्न सक्नुहुनेछ। प्रेम र प्रेमको जीवन अत्यन्त उत्कृष्ट छ। विवाह या प्रस्तावका लागि पनि शुभ रहेको छ भने आफ्नो भावना बुझ्ने साथीहरू प्राप्त गर्न सक्नुहुनेछ भने समस्याका समाधान आफूले पनि सहज रूपमा गर्न सक्नुहुनेछ। हल्का चम्किलो भोलिको लुगाहरू तपाईँले धारण गर्न सक्नुहुन्छ। सनातन जनहरूलाई भोलि तपाईँले रोटीहरू बनाएर, गुरुजनहरूलाई रोटी बनाएर खुवाउनु भयो भने तपाईँको आर्थिक उन्नति प्रगति हुनेछ भने तपाईँको जीवनमा राम्रो फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। सन्तन जनहरूलाई, साधु सन्तहरूलाई रोटी बनाएर, दुखी गरिबहरूलाई रोटी बनाएर खुवाउनुहोस्। निरन्तर ओम विघ्नहर्ता श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोला, जसले तपाईँको जीवन भाग्य सहज रूपमा खुलेर जानेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ पूजनीय गुरुवर्ग बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र भोलिको दिनमा कर्कट राशिका व्यक्तिहरूलाई भने स्वास्थ्य जीवन एकदमै राम्रो र शुभ देखिएको छ। भाग्य उन्नति र प्रगतिका योगहरू बनेका छन्। साथमा व्यापार, व्यवसाय, कल कारखानामा मध्यम धक्का लाग्न सक्ने सम्भावना छ। यसै गरी धनको विषयमा होसियार हुनुपर्छ। यात्रा गर्दा चोटपटक, दुर्घटना, भय आदिका योगहरू विशेष रूपमा देखिएका छन् भने त्यसमा पनि हजुरहरूले विचार गर्नुपर्ने अवस्था देखिन्छ भने छोराछोरीको विषयमा आफ्नो प्रेम रिलेसनमा तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थितिहरू उत्पन्न सिर्जना हुन सक्ने योगहरू रहेका छन् भने र यसै गरी पारिवारिक जीवनमा भने शुभ कार्य, मङ्गल कार्यहरू तपाईँका लागि भाग्यले साथ दिनेछ भने वैवाहिक जीवन, जीवनसाथीप्रतिको भावना नकारात्मक रहनेछ भने मनमुटावको स्थिति सिर्जना हुनेछ। जस्तालाई त्यस्तै उतार दिन्छु भन्ने भावनात्मक रूपमा नराख्नुहोला। धेरै खुसीका क्षणहरू जीवनमा आउनेछन्। छिमेकीसँगको सम्बन्धमा ऋण माग्न आउन सक्छन्, तपाईँलाई पैसा उधार दिनुपर्ने, उनीहरूको विश्वसनीयता, सल्लाह सुझाव, आर्थिक नोक्सानी तपाईँका लागि आफन्तहरूप्रतिको सम्बन्धलाई ताजा बनाउने कार्यहरू गर्दै अगाडि बढ्नुहोला। कार्यालयमा आफ्नो कामहरू मन लाग्ने छैन, काममा अलिकति बढी ध्यान दिनुपर्नेछ। दुविधामा परिएला, भ्रममा परिएला, सङ्कटहरू आउलान्, तेस्रा व्यक्तिका हस्तक्षेपहरू होलान्। आध्यात्मिक गुरुको आग्रहले तपाईँलाई मद्दत मिल्नेछ। कुनै विज्ञ व्यक्तिको सल्लाह सुझावले तपाईँलाई मुक्ति मिल्नेछ, आनन्द मिल्नेछ, मार्गदर्शन मिल्नेछ। त्यस्ता व्यक्तिसँग जोडिनुहोला। तपाईँको लागि भोलिको दिनमा विभिन्न तरिकाले आफूले आफूलाई नै होसियारी रहेर अगाडि बढ्नुपर्छ र जीवनसाथीको व्यवस्थापन गरेमा, महसुस गरेमा तपाईँलाई राम्रो प्रतिफल प्राप्ति हुनेछ भने भोलिका दिनमा तपाईँले केही पैसाहरू प्रेम सम्बन्धका लागि जो बचत गर्नु नै राम्रो हुनेछ भने भविष्यका लागि केही खर्च चाहिँ नगर्नुहोला। बचत गर्नेतिर लाग्नुभयो भने र निरन्तर ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभफलको प्राप्ति कर्कट राशिलाई पनि हुनेछ। अब यसै गरी मैले अर्को राशि लिएको छु। अन्य युट्युबहरूमा जे जसरी बताइए पनि, हामीले जसरी बताइए पनि भोलिको दैनिक राशिफलमा सिंह राशि, सिंह राशिमा के तपाईँको लागि भोलिको दैनिक राशिफलमा के कस्तो रहन्छ त? भोलिको दिनलाई सिंह राशि व्यक्तिहरूका लागि तपाईँको हेल्थ, स्वास्थ्य जो छ तपाईँको पोजिटिभ नै देखिन्छ। जोस, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। आवेशमा र रिसमा नआउनुहोला। आवेशमा आएर कुनै त्यस्ता नित्य कर्महरू र कार्यहरू, गलत कार्यहरू नगर्नुहोला। आवेशमा र भ्रममा नपर्नुहोला। यात्राको शुभ साइज जुरेको छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, प्रेम जीवन, वैवाहिक जीवन, IT, engineer, doctor पढ्नेहरू, पोलिटिसियन क्षेत्रहरूका बिचमा अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ भने धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, चल अचल सम्पत्तिहरू प्राप्त हुन सक्ने देखिन्छन् भनेदेखि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि निकै रोमान्स, रोमान्टिकका योगहरू रहेका छन् भने अलिकति पारिवारिक आफन्त, शत्रु, विवादबाट पर बसेर काम गर्नुपर्ने स्थितिहरू देखिएका छन्। भोलिको दिन प्रभावशाली व्यक्तिको समर्थनले तपाईँको लागि दोब्बर बनाउनेछ। दाजुभाइ दिदीबहिनी तपाईँको आर्थिक सहयोगहरू माग्न सक्छन्, सहयोग गर्नुपर्ने स्थिति हुनसक्छ, आफैलाई दबाब पर्न सक्छ। त्यसकारणले यो स्थिति चाँडै नै सुधार हुनेछ। तर साँझको समयमा धेरैजसो समय पाहुनाहरूसँग, इष्टमित्रहरूसँग बित्ने, मिठो मसिनो भोजनहरू ग्रहण गर्ने त्यो अवसरहरू प्राप्ति हुन सक्छ। जीवनसाथीको प्रेमबाट आएको कुनै शुभ समाचारले तपाईँलाई शुभ सन्देशहरू या डबल खुसीहरू प्रदान गरिदिनेछ। यदि नरहिकन तपाईँको निरन्तर अनेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। यस राशिमा जन्मेका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफल जो सिंह राशि हुनुहुन्छ, आध्यात्मिक पुस्तक अध्ययनहरू, धर्म कर्मप्रतिको आस्थाहरू, दान पुण्यको आस्थाहरू जागृत हुन सक्ने देखिन्छ भने समस्याका समाधान गर्न सकिन्छ। केवल तपाईँको लागि यौनको लागि मात्र नभई आफ्ना गलत धारणाहरूलाई त्याग गरेर साँचो प्रेमको प्रविधि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने भोलिको दिनमा पारिवारिक खुसी, सुख, शान्ति, समृद्धिका लागि तपाईँले रक्सीहरूको, चुरोटहरूको, तामसिक चिजहरूको सेवन नगरिदिनु होला। निरन्तर ओम गणेश्वरी नारायणाय नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम नमः शिवाय मन्त्रको जप गर्नाले तपाईँको जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै अब म अन्य अर्को राशि लिँदैछु, कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि भोलि शारीरिक रूपमा हेर्ने हो भने जोस, जागर, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुनेछन् भने आफू निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न क्षेत्रमा सक्षम र सफलता प्राप्ति गर्ने योग छन्। जग्गा जमिन किनबेचका लागि, भूमि भवनको लागि, खरिद बिक्रीका लागि भने कन्या राशिलाई शुभ रहेको छ। जग्गा जमिन बेचेर राम्रो पैसाहरू इन्कम गर्न सक्नुहुन्छ। पारिवारिक समारोहमा खुसीका योगहरू देखिएका छन् र तपाईँको लागि एकार्काप्रतिको ध्यान केन्द्रित बनाएर परिवारको रेखदेख गर्दै अगाडि बढ्न सक्नुहुन्छ। प्रेमका मामिलामा प्रेमको बन्धन सामाजिक बन्धनमा तोड्नबाट जोगिनुहोला, रिसमा र आवेशमा नआउनुहोला। तपाईँको लागि अचानक कुनै व्यापार व्यवसायबाट या अन्य केही क्षेत्रबाट लाभको योगहरू देखिएको छ। तपाईँको अन्तर्गत राशिभित्र जन्मेका व्यक्तिहरूलाई दाजुभाइ, दिदीबहिनी, चलचित्र, खेल, मुभी आदि, प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रतिको सम्पूर्ण क्षेत्रमा राम्रो छ भने भोलिको दिनमा कालो सेतो तिल आदि मिलाएर कुकुरलाई तपाईँले रोटी खुवाउनु, मिलाएर त्यसको आटा गुन्नु, रोटी खुवाउनु अनि ओम श्री विघ्नहर्ता गणेशाय नमः मन्त्रको जप गर्नु। निरन्तर गणेशजीको आराधना गर्दा घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। ओम नमः शिवाय मन्त्र जप गर्नुहोला। साथमा चाहिँ भोलि अनलाइन डिजिटल तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्यचिट्टा, व्यापार व्यवसायहरू, कल कारखानाहरू तपाईँको घर परिवारमा निकै शुभ छ भने दिन दुई गुण रात चौगुन गरी प्रगति गर्ने योगहरू भने कन्या राशिका व्यक्तित्वहरूलाई रहेका छन्। अब मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। स्वास्थ्यको हिसाबले भोलिको दिनमा तुला राशिका व्यक्तिलाई अलिकति नकारात्मक रहेको छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्य त्यति राम्रो छैन। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा कष्टकर रहेको छ। बाधाहरू धेरै रहेका छन्। जीवनमा धेरै सङ्कटहरूको सामना गर्नुपर्नेछ। प्रेम जीवनको लागि नकारात्मक पर्न सक्छ। रिसाउने, झड्कने, अन्य केही कारणले तपाईँको ठुलो समस्याहरू निम्तन सक्छन्। त्यसमा विचार गर्नुपर्ने अवस्था छ। धन धान्यको विषयमा चल अचल सम्पत्तिमा चाहिँ ठिक्क मध्यम अवस्था रहेको छ, विचार गर्नुपर्नेछ भने व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिमा भने तपाईँको लागि अत्याधिक लाभहरू र उन्नतिहरू, प्रगतिहरू भइरहनेछन्। तपाईँले चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ भने भोलिको दिनमा घर परिवार, दाजुभाइ दिदीबहिनी, श्रीमती, प्रेम जीवन यी चिजहरूमा तपाईँको लागि समस्या उत्पन्न हुन सक्छ। त्यसकारणले केही समय आफूले ध्यान साधना गर्नु, आराम गर्नु, योगा गर्नु, मेडिटेसन गर्नु, फिजिकली वर्किङ एक्सर्साइजहरू तपाईँको लागि यसले राम्रो गर्छ। पैसा नकमाउने होइन, पैसा कमाउनुहुन्छ, तर पैसा कमाए पनि खर्चको योगहरू अत्यन्त बढेको छ र बचत गर्नमा गाह्रो हुनसक्छ, पढाइ लेखाइमा खर्च हुनसक्छ। त्यसकारणले यो समयमा घरभन्दा बाहिर आमा बुबाको रिसको शिकार बन्न सक्ने सम्भावना बढी छ। बुबा आमालाई कुनै दुःख पुर्याउने कार्यहरू वचनले होस् या कुनै कामले होस् त्यो कार्यहरू नगर्नुहोला र तपाईँको लागि खेलकुदमा खेल्नु या कुनै कार्यहरू आमा बुबा, दाजुभाइ दिदीबहिनीप्रति महत्त्वपूर्ण प्रियजनसँगको आफ्ना व्यक्तिगत जीवनमा आफ्ना कुराहरू गोपनीयता अपनाउनु पर्नेछ। काम गर्दाखेरि विचार गर्नुपर्नेछ। जीवनमा परिवर्तनका योगहरू, रचनात्मक कामहरू आवश्यकताका समयमा, जीवनसाथीको समयमा आफ्नो परिवारमा बढी प्राथमिकता दिएको देख्न सकिन्छ तपाईँको भविष्य भने। र भोलिको दिनमा कुनै नापुंसक व्यक्तित्वहरूलाई पैसा दिए, दान पुण्य गरेमा र निरन्तर ओम सुम शुक्राय नमः, ओम महालक्ष्मी नमः, ओम वैष्णवे नमः, ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। र अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई भोलि फागुन पूर्णिमा र यसै गरी चन्द्रग्रहण रहेको छ। यस्तो अवस्थामा वृश्चिक राशिका व्यक्तिलाई भने आँट, बल, पराक्रम, जोस, हिम्मत भने वृद्धि भइरहनेछ। तपाईँको ऊर्जा शक्तिको वृद्धि हुनेछ, शक्तिको वृद्धि हुनेछ, रोगबाट निको हुनेछ भने रिस र आवेशमा नआउनुहोला। रिस र आवेशले तपाईँलाई सङ्कटमा पार्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र यात्रा भने कष्टकार छन्, बाधाहरू रहेका छन् तपाईँका जीवनमा।
त्यसकारणले जोगिनु पर्नेछ भने चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना क्षेत्रमा तपाईँको लागि अत्यन्तै उत्तम राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ भने पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको राम्रो राम्रो योगहरू देखिन्छ भने श्रीमान र श्रीमती बीचमा मनमुटावको स्थिति हुन सक्छ, त्यति राम्रो छैन। अनेक प्रकारका स्थितिहरू, बाधाहरू, अवरोधहरू यहाँ आउन सक्छन्, जसका कारणले गर्दा तपाईँको झन्झट बाधाहरू निकै निकै छन् र त्यस कारणले गर्दा भोलिको दिनमा अतिरिक्त आफ्नो धनमालको सुरक्षा गर्नु नै, आफ्नो कुनै सामानहरू हराउला, चोरी हुन सक्ला, त्यो कुरामा विशेष ध्यान दिनुपर्छ। भविष्यमा केही बच्चाको बारेमा बच्चा जस्तो व्यवहारले तपाईँलाई समस्या निम्ताउन सक्छ, त्यस कारणले कुनै पनि कार्यहरू गर्दाखेरि महत्त्वपूर्ण भूमिका खेल्न अगाडि थकित दुखी तपाईँका जीवनमा तनावका कारणहरू र नयाँ साझेदारी फलदायक होलान्। जस्तोसुकै प्रतिस्पर्धामा प्रवेश गर्दा पनि प्रतिस्पर्धात्मक प्रकृतिले तपाईँलाई जित्न मद्दत गर्नेछ भने जीवनसाथीको कामको व्यस्तताले तपाईँलाई दुखी बनाउन सक्छ। कुनै कारणमा तपाईँकै आफ्नै कारण पनि धेरै दुखी बन्न सकाउँछ। त्यसकारणले रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफ्नो प्रेम प्रेमिकालाई भेट्नु अगाडि पहेँलो फुल दिनुहोला भोलिको दिनमा र निरन्तर ओम हम हनुमते नमः र ओम नमः शिवाय मन्त्रको जप गरी तपाईँले देवी दुर्गा माताको आराधना गर्नुभयो भने पनि हजुरहरूका जीवनमा उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ भनेर। यसै गरी म अब अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि विक्रम सम्वत 2081 साल चैत्र 1 गते फागुन पूर्णिमाको दिन र मार्च महिनाको 14 तारिक भोलि चन्द्रग्रहणको समय रहेको छ। यो चन्द्रग्रहणको समयमा तपाईँको लागि स्पष्ट रूपमा निडर भएर, साहसी भएर अगाडि बढ्न सकिन्छ। तपाईँको अहङ्कारले चोट भावना पुर्याउन सक्ने सम्भावना धेरै छ। आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, चल अचल सम्पत्ति र यात्राको भने शुभ साइज जोडिएको छ भने चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्तधन, लटरी, भाग्यचिट्टा, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिबाट लाभ छ भने पारिवारिक जीवनमा थोरै मनमुटाव, तनाव या रोगी बिरामी कोही भएर अलिकति समस्या पर्न सक्छ भने वैवाहिक जीवन जीवनसाथीप्रति तपाईँको लागि राम्रो छ। तपाईँको लागि तपाईँको स्पष्ट निडर र मनोविकृतिले साथीको अहङ्कारलाई चोट पुर्याउन सक्छ। लामो समयदेखि अधुरा रहेका कार्यहरू पूर्ण हुन्छन्, ऋण अन्त हुनेछ। जे गरे पनि तपाईँले विभिन्न मानिससँग राम्रो सल्लाह सुझाव लिएर खुसीसँगै तपाईँको लागि कार्यहरू गर्न सक्नुहुन्छ। तर तपाईँले गरेका कार्यहरूले धेरै व्यक्ति दुखी हुन सक्छन्, त्यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। जतिसुकै अरूलाई मद्दत गरे पनि ती व्यक्तिहरू तपाईँबाट प्रसन्न हुने छैनन्, त्यस कारणले गर्दा विचार गर्नुपर्छ। कामको सिलसिलामा गरिएको यात्रा लाभदायक बन्नेछ। जीवनसाथीबाट थोरै तपाईँको लागि जिस्काउने कार्यहरू, किशोर अवस्थाको स्थितिहरू प्राप्त हुन सक्ने, नयाँ रोमान्स रोमान्टिकहरू तपाईँहरूलाई प्राप्त हुन सक्ने योगहरू भोलिको दैनिक राशिफलमा चन्द्रग्रहणको अवधि यस समयमा बनेका छन् भने मांसाहारी चिजहरू त्याग गर्नुहोला, नसिला पदार्थहरूको, तामसिक भोजनहरूको त्याग गरेर निरन्तर अगाडि बढ्नुहोस्। भोलिको दिनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको निरन्तर जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु मकर राशि। भोलि मकर राशि विक्रम सम्वत 2081 साल चैत्र 1 गते भोलिको दिनमा यहाँहरूका लागि स्वास्थ्यको अलिकति रेखदेख गर्नुपर्ने हुन्छ। टाउको दुख्ने समस्याहरू, आँखा दुख्ने समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षासँग सम्बन्धित तपाईँको लागि भने केही पोजिटिभ नै रहन सक्छ। यात्रा मध्यम छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, आर्थिक कारोबारमा निकै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू भइरहनेछन् भने व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि मध्यम अवस्था छ। लगानी गर्न त्यति शुभ समय रहेको छैन भने दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा भने निकै सुख सुविधाहरू र विभिन्न सहयोगहरूको प्राप्ति र मनोरञ्जनका योगहरू छन् भने वैवाहिक जीवन भने तपाईँको लागि मध्यम अवस्था रहेको छ, जसका कारणले गर्दा समस्यामा परेका व्यक्तित्वहरूलाई मद्दत गर्ने ऊर्जा, शक्ति, शारीरिक एक तपाईँको लागि कसैको कामको लागि तपाईँका आफ्ना कार्यहरू सजिलै पैसा जम्मा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आफूलाई दिएको पुरानो ऋण फिर्ता पाउन सक्नुहुन्छ। नयाँ नयाँ परियोजनाका लागि पैसा आदि रणनीतिकबाट, नाति नातिनाबाट खुसी पाउन सक्नुहुन्छ। कसैसँग भएको रोमान्स रोमान्टिकले तपाईँलाई रमाइलो बनाउन सक्छ। व्यापार व्यवसाय, नयाँ साझेदारी, कामहरू, कर्महरू राम्ररी चेकअप गर्नुपर्छ भने पार्कमा हिँड्दै विगतका मतभेदहरू व्यक्तिहरूलाई भेट्न पनि सक्नुहुन्छ। त्यस्ता शत्रुहरू भेटिन सक्छन्, त्यसका कारणले वैवाहिक जीवनमा तपाईँलाई समस्या पार्न सक्छन्। भोलि विष्णु सहस्र नामको पाठ निरन्तर ग्रहणको समयमा गर्नुभयो भने र तपाईँले अत्यन्त भगवानको कृपा, महालक्ष्मीको कृपा, भगवान विष्णुको कृपाले तपाईँका विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति, उन्नति र प्रगति भएर जानेछ भने मकर राशिका व्यक्तिहरूलाई। अब अर्को कुम्भ राशि लिएको छु मैले। भोलिको दिनमा कुम्भ राशिका व्यक्तिहरूका लागि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि स्वास्थ्यको हिसाबले अत्यन्त शुभ र पोजिटिभ रहेको छ भने ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन, डिजिटल, आर्थिक पक्षहरू, ऋण, रोग, शत्रुबाट मुक्ति प्राप्त गर्ने नयाँ नयाँ कल कारखानाहरू, व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने योगहरू छन् भने वैवाहिक जीवन, जीवनसाथीप्रतिको निकै प्रेमको रसहरू प्राप्ति हुनेछ भने दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकीबाट अलिकति जोगिनुपर्नेछ। तेस्रो व्यक्तिका सम्बन्धका कारणले पनि जोगिनुपर्नेछ। विभिन्न आफ्ना क्रियाकलापहरू, कामहरू तपाईँका लागि विभिन्न क्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन्। आमा बुबा दाजुभाइ दिदीबहिनी आफ्ना अनावश्यक क्षेत्रबाट तपाईँको लागि पर बस्नुहोला। रोमान्स, रोमान्टिक उत्तेजना तपाईँको लागि संसारमा केही अप्ठ्यारो परिस्थिति पनि पार्न सक्छ, त्यस कुरामा अलिकति ध्यान दिनुपर्नेछ। जोस जागर आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने कोही तपाईँको लागि नजिकबाट अन्य केही व्यक्तिहरूलाई निहालेर हेर्ने योगहरू रहेका छन् भने तपाईँको लागि भोलि किनमेल आदि खरिद बिक्रीहरू आदिका योगहरू छन्। जीवनसाथीप्रतिको तपाईँको आकर्षितका योगहरू बढेर जानेछन्। भोलिको दिनमा सूर्य अनुशासन तपाईँको लागि ग्रहलाई चाहिँ विशेष गरेर जल अर्पण गर्ने, जल चढाउने, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने सकेसम्म धेरै अनुशासन जीवनहरू बिताउन पाउनुहुन्छ। पारिवारिक जीवन राम्रो हुनेछ। घर, गाडी, जग्गा, जमिन, भूमिहरूको आदि प्राप्ति हुनेछ। निरन्तर ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको कुम्भ राशिका व्यक्तिहरूले जप गर्नुहोला। र भोलिको दिनमा अन्त्य राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा के कस्तो रहन्छ, कस्तो फलको प्राप्ति हुन्छ भनेर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भोलिको दिनमा जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूका लागि भोलिको यो ग्रहण विशेष गरेर तपाईँको लागि स्वास्थ्यको विषयले हेर्ने हो भने ठिकठाक नै देखिन्छ, त्यति नराम्रो देखिँदैन। र ऊर्जा, आँट, बल, पराक्रम, रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका विषयलाई लिएर लामो दूरीको यात्रा र यात्राका लागि शुभ रहेको छ भने तपाईँको आर्थिक पक्ष, उन्नति, प्रगति, व्यापार व्यवसायहरूका क्षेत्रमा चलअचल सम्पत्ति र अनेक प्रकारको ठुलो धनराशि प्राप्ति हुनेछ। लगानी गर्न त्यति शुभ समय छैन, लगानी नगर्नुहोला। पारिवारिक जीवनमा तनावको स्थिति सिर्जना हुन सक्छ भने पति र पत्नी बिचमा निकै मिठासको योगहरू छ। भोलिको दिनमा बच्चासँगको आफ्नो प्रदर्शन खुसीहरू बाँड्न सक्नुहुन्छ। कसैका लागि पैसा सहयोग बिना तपाईँले पैसा कमाउन सक्नुहुन्छ। नयाँ नयाँ रूप रङ रूपहरू रेखाहरू परिवर्तन हुनेछन्। प्रेमको प्रबल सम्भावना रहेको छ। जीवनमा प्रेमका फुलहरू फक्रनेछन्। सम्बन्धित तपाईँको लागि बुद्धिमत्ता प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईँका जीवनमा जोडिनेछन् भने भोलिको दिनमा विवाहको समयमा गरिएका सबै कार्यहरू, सत्यवाचाहरू तपाईँको लागि शुभ महसुस गराउनेछ। आत्मीयता साथीहरूको साथ अगाडि बढ्न सक्नुहुन्छ। भगवान कृष्णको भोलि पूजा गर्नाले ओम कृष्णवे नमः, ओम कृष्णाय नमः, ओम कृष्णाय नमः, राधे राधे या ओम श्री दुर्गाय नमः, ओम श्री हनुमते नमः, ओम नमः शिवाय कुनै पनि मन्त्रको निरन्तर जप गरेमा तपाईँहरूको लागि सम्पूर्ण बाधाहरू, अवरोधहरू, सङ्कटहरू छुटेर जानेछन्। राधेश्याम, हर हर महादेव। यो थियो भोलिको दैनिक राशिफल। यहाँहरूलाई जस्ताका तस्तै मैले राखेको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि तपाईँ America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, Qatar अनेक विभिन्न देशहरूमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने स्क्रिनको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। भिडियो कल, भोइस कल आदिबाट चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि, बनाउनका लागि, तन्त्र मन्त्र यन्त्र वास्तु आदि विभिन्न जानकारीका लागि राधे राधे, जय शम्भु, हर हर
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।